नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। त्रिवी क्रिकेट रंगशालामा हुने पहिलो खेलमा बिहान 11:45 बजे लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स खेल्दैछन्। तीनवटा खेल खेल्दा सबैमा जितेको सुदूरपश्चिम 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। तीन मध्ये दुईमा हार बेहोरेको लुम्बिनी तालिकाको छैटौं स्थानमा छ। एनपीएलको पहिलो सिजनमा यी दुई टोली बीच एउटा खेल भएकोमा सुदूरपश्चिमले लुम्बिनीलाई 45 रनले हराएको थियो। यस्तै आज दिउँसो 4 बजे जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स खेल्दैछन्। दुई खेल खेलेकोमा दुवै हार बेहोरेको जनकपुर तालिकाको सातौं स्थानमा छ। यस्तै दुई मध्ये दुवै खेल हारेको पोखरा तालिकाको पुच्छारमा छ। आज जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्सका खेलाडी सामाजिक सन्देश सहितको जर्सी लगाएर मैदानमा जाने भएका छन्। जनकपुरको टोलीले आमाको सम्मान स्वरूप गुलाबी रङको जर्सी लगाउनेछ भने पोखराको टोलीले जलवायु परिवर्तनको चेतना जगाउने सन्देश बोकेको हरियो जर्सी लगाउनेछ। जनकपुरका सबै खेलाडीको जर्सी पछाडि उनीहरूको आमाको नाम हुनेछ। पोखराले गएको वर्ष पनि विश्वव्यापी तापमान वृद्धिको मुद्दा उठाउँदै आफ्नो जर्सीको अगाडिको भागमा ग्लेसियर म्याटर्स लगाएर खेलेको थियो। आजको पहिलो खेलमा नेपाली राष्ट्रिय टोलीका कप्तान र उपकप्तान बीचको भिडन्त पनि रहनेछ। लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई हराउँदा त्यसपछि कर्णाली याक्स र काठमाडौँ गोर्खासँग पराजित भएको छ। सुदूरपश्चिमले काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स र कर्णाली याक्ससँगको खेल जितेर आएको छ। हालसम्म अपराजित रहने सुदूरपश्चिम एक्लो टोली हो। दुई टोली बीच गत संस्करणमा भएको खेलमा सुदूरपश्चिम विजयी भएको थियो। यस्तै आजै हुने अर्को खेलमा दुई जितविहीन टोली भिड्दैछन्। जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स दुवैले हालसम्म खेलेका दुईवटै खेल हारेका छन्। जनकपुर काठमाडौँ गोर्खाज र विराटनगर किङ्ससँग पराजित भएको थियो भने पोखरा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। गत संस्करणमा भएको खेलमा जनकपुरले पोखरामाथि 7 विकेटको जित हासिल गरेको थियो। आज अनिल शाह नेतृत्वको साबिक विजेता जनकपुर र कुशल भुर्तेलको कप्तानीमा पोखरा जित आफ्नो पोल्टामा पार्ने दाउमा छन्। अङ्क तालिकामा हाल सुदूरपश्चिम रोयल्स 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ भने लुम्बिनी लायन्स 3 खेलमा 2 अङ्कसहित छैटौं स्थानमा छ। जनकपुर र पोखरा 2 खेलमा अङ्कविहीन रहँदै क्रमशः सातौं र आठौं स्थानमा छन्। सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी कप्तान सहित विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, जोस ब्राउन, हेमन्त धामी, स्कट कुगेलिन, क्रिसलिन, हिम्मत महरा, ईशान पाण्डे, टेक रावत, नरेन साउद, हरमित सिंह, आरिफ शेख र दिपेन्द्र थापा रहेका छन्। यता राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहित पौडेलले लुम्बिनी लायन्सको नेतृत्व गरिरहेका छन्। लुम्बिनीमा कप्तान रोहितसँगै दिनेश अधिकारी, समीर अली, तिलक राज भण्डारी, थोमस ड्राका, अभिशेष गौतम, दुर्गेश गुप्ता, सन्दीप जोरा, आदिल खान, सुमित महर्जन, शेर मल्ल, गुलबद्दिन नाइब, दिलीप नाथ, विशाल पटेल, डार्सी सल्ट, जेजे स्मिथ र रुबेन ट्रम्पल म्यान रहेका छन्। त्यस्तै अनिल शाहको कप्तानीमा रहेको जनकपुरमा उनीसहित विकास आग्री, सचिन भट्ट, शुभ कंसाकार, सञ्जय कृष्णमूर्ति, Nicole Lofty Eaton, Aditya Mahata, Kishore Mahato, Lahiru Milantha, Bayan Patel, Lalit Rajbanshi, Lahiru Samarakoon, Sangeet Kori, Asif Sheikh, Rupesh Singh, Imran Tahir, Pappu Yadav र मयन यादव रहेका छन्। उता पोखरा एभेन्जर्समा कुशल भुर्तेल, आकाश चन्द, सन्दीप छेत्री, त्रितराज दास, डान डाउथवेत, Sagar Dhakal, Dinesh Kharel, Vipin Khatri, Arjun Kumal, James Neesham, Krishna Paudel, Raymond Reifer, Adam Rossington, Jason Roy, Kiran Thagunna र अभिषेक तिवारी रहेका छन्।